खास चाहिँ यो मेरो दाइको पैसा हो। अनि मसँग राखिरहेको थियो। अब जग्गाको काम नभएर जग्गाको काम हुन्छ हुन्छ भन्दै अब बसिरहेको हामी चाहिँ, तर जग्गाको काम पनि भएन, पैसा चाहिँ मसँगै थियो। अनि हाम्रो एकजना अब भाइले चाहिँ जग्गाको काम गर्दै हुनुहुन्थ्यो, उहाँले काम पनि गरिदिनु भएन, काम भएन मतलब। अनि त्यसपछि चाहिँ मेरो घरमा यो प्रब्लम चल्दा चल्दा उहाँ दिदीले चिनेको, अनि उहाँ दिदीले चाहिँ मसँग चिन्दा अब मलाई हेल्प पनि गर्नुभएको, त्यही विश्वासमा दिएको मैले चाहिँ।
होइन?
उहाँ म आफै तिर्छु बहिनी, म तिर्छु, म नतिर्ने मान्छे होइन, मलाई समय दिनु भनेर चाहिँ।
उहाँले ल्याप्चे पनि हाल्नु भएको रहेछ होइन?
हजुर, खासमा त उहाँले 6 महिनाभित्रमा तिर्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि 6 महिनासम्म चाहिँ अब जे होस् कन्ट्याक्टमै थियो अलि, अब 1-1.5 वर्ष, 1 वर्ष जति भयो होला कन्ट्याक्टमा चाहिँ नआउनु भएको। 24 लाख खास चलाउँछु भनेर उहाँले चलाउँछु भनेर चाहिँ लिनुभएको। अनि त्यही अलिअलि ब्याज पनि आउँछ बहिनी, तिमी दुःखको परेको रहेछ, दुःखमा परेको रहेछ भनेर चाहिँ उहाँले लिनुभएको। अनि मैले नि अब होला भनेर अब त्यस्तै अब उहाँको नाम चाहिँ निलम गुरुङ घिसिङ हो।
पैसा लिने चाहिँ को हो?
तिम्रो पैसा म ब्याजमा लगाइदिन्छु भनेर चाहिँ कति 9 लाख रुपियाँ जति दियो होला मैले, टोटल 10 लाख भयो नि त, 1 लाख गर्दा। अनि पछि फेरि दिएको मैले, विश्वास गरेर दिएको बिना प्रमाणमा। 10 लाखको त्यही 10,000 जति चाहिँ दिन्छु भन्नुभएको थियो दिनको, अनि त्यही हिसाबले।
दिनको कतिको?
हजुर, 10 लाखको।
10 लाखको 10,000 दिन्छु भनेको थियो दिनकै?
हजुर हजुर हजुर,
पहिला पनि त्यसरी दिएको थियो?
त्यसरी दिएको थिएन। अनि खास चाहिँ उहाँलाई चिनेपछि मात्रै दिएको मैले चाहिँ। अरूले चाहिँ अब विदेश गयो विदेश गयो भन्नुहुन्छ, जुन घरमा उहाँको आफ्नो मान्छे बस्नुहुन्छ अहिले, अनि उहाँहरूलाई सोद्धा चाहिँ विदेश गयो हामीलाई थाहा छैन, हामीलाई यो यसको विषयमा केही पनि थाहा छैन, तपाईँहरू आउँदै नआउनु भन्नुभएको थियो उहाँहरूले चाहिँ, उहाँकै आफन्तहरूले। तर एक दुईजनालाई यसो बुझ्दा चाहिँ उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा छ क्या।
भेट्नु चाहिँ भएको छैन।
भेट चाहिँ भएको छैन। अब कुन ठाउँमा चाहिँ के छ त्यो चाहिँ मलाई थाहा छैन।
कुनसाङ के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
ओ my God, कहाँ छ नि यो?
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
ओ my God, नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
ओ ओके, अनि के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ।
ओ my God,
नाना, यहाँ त दसैँको अफर लागेको छ नि।
ओ my God, कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजीभन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त।
आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि।
आमा बेकरी, स्वाद स्वास्थ्य पनि। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, पद्मकुमारी तामाङ, म बेसी गाउँ गोकर्णबाट।
ए हजुर कहाँबाट आउनु?
हजुर,
गोकर्णबाट है। के भएको हजुरको चाहिँ?
मेरो चाहिँ एकजना दिदीले पैसा चलाउनु भएको थियो। अनि त्यही दिदीले अब उहाँबाट नै पैसा चाहिएको भने चाहिँ 6 महिना कुर्नु बहिनी भन्नुभएको थियो। अनि यदि त्योभन्दा अगाडि छिटो नै चाहिएको भने चाहिँ मेरो साथी छ, उहाँबाट कागज गर्नु, उहाँले छिटो दिनुहुन्छ भन्नुभयो। अनि उतैबाट कागज गरेको, अहिले त्यो मान्छे चाहिँ सम्पर्कमै आउनुहुन्न।
को मान्छे?
अच्छा, उहाँको साथी हो, उहाँको नाम चाहिँ गीता राणा हो। हजुर हजुर हजुर,
उहाँसँग चाहिँ कागज गरेको हजुरले? ओके, उहाँको फोटो छ?
फोटो छ।
हजुर देखाउनु त। ए उहाँसँग कागज गर्नुभएको होइन?
हजुर हजुर, उहाँलाई चाहिँ पहिला चिन्दैन थिएँ, त्यही दिदीको साथी भएर चाहिँ चिनेको।
उहाँलाई पहिला चाहिँ चिन्नुहुन्थ्यो?
हजुर
पैसा चाहिँ तपाईँले खासमा दिदीलाई दिनुभएको, कागज पनि छ होइन उहाँसँग गरेको?
हजुर
देखाउनु त।
हजुर, यही हो।
यो चाहिँ उहाँ गीता राणासँग गरेको कागज हो।
हजुर हजुर, यो 24 लाख हो।
कति लाग्छ दिनुपर्ने? अनि 24 लाख के को लागि दिनुभएको त तपाईँले?
हजुर, 24 लाख खास चलाउँछु भनेर उहाँले चलाउँछु भनेर चाहिँ लिनुभएको। अनि त्यही अलिअलि ब्याज पनि आउँछ बहिनी, तिमी दुःखको परेको रहेछ, दुःखमा परेको रहेछ भनेर चाहिँ उहाँले लिनुभएको। अनि मैले नि अब होला भनेर अब त्यस्तै अब उहाँको नाम चाहिँ निलम गुरुङ घिसिङ हो।
पैसा लिने चाहिँ को हो?
अनि त्यही दिदीले चलाउनु भएको थियो। अनि फेरि पैसा चलाइसकेपछि लकडाउन भयो।
कति पैसा दिन्छु भनेको थियो? ब्याज चाहिँ कति दिन्छु भनेको थियो?
ब्याज त्यस्तै मैले लिन चाहिँ 30-40 हजार लिएँ होला त्यतिखेर।
हजुर।
अनि अहिले चाहिँ होइन, पहिला अब लिने बेला 30-40 हजार लियो। अनि त्यतिखेर चाहिँ 10 लाखको त्यही 10,000 जति चाहिँ दिन्छु भन्नुभएको थियो दिनको, अनि त्यही हिसाबले।
दिनको कतिको?
हजुर, 10 लाखको।
10 लाखको 10,000 दिन्छु भनेको थियो दिनकै?
हजुर हजुर हजुर।
पहिला पनि त्यसरी दिएको थियो?
त्यसरी दिएको थिएन। अनि खास चाहिँ उहाँलाई चिनेपछि मात्रै दिएको मैले चाहिँ।
ए, अनि तपाईँले दिएको चाहिँ तपाईँको दिदीलाई, त्यो दिदीलाई चाहिँ कसरी चिना तपाईँले?
हजुर हजुर।
कसरी त एउटै हो कि?
त्यो दिदीलाई चाहिँ अब हामी बस्ने घरको पल्लो घरको मुनि चाहिँ ब्युटी पार्लर खोल्नु भएको एकजना दिदी हुनुहुन्थ्यो। त्यो दिदीले चाहिँ अब मलाई समस्या पर्दाखेरि मेरो नि घरमा अलिअलि प्रब्लम चलिरहेको थियो, त्यही बेलामा चाहिँ अब तिमीलाई यस्तो परेको रहेछ, म एकजना दिदी मेरो साथी छ, उहाँले अब सबै कुरा यस्तो चिजहरूमा सबै थाहा छ उहाँलाई भनेर चाहिँ उहाँले चिनाइदिनु भएको हो। त्यहीबाट चाहिँ चिनेको दिदीलाई। हजुर,
पहिलादेखि कारोबार गर्ने गरेको थियो पैसाको?
थिएन उहाँलेसँग त।
कतिपल्ट गर्नुभयो?
त्यही दुईचोटि हो, एकचोटि 10 लाख जति, पहिला सुरुमा चाहिँ 1 लाख रुपियाँ दिएको मैले उहाँलाई। अनि त्यसपछि हजुर त्यतिखेर त मलाई 5,000 दिनुभएको।
कति पैसा दिएको थियो? कति दियो ब्याज?
अनि त्यसपछि चाहिँ अब तिम्रो पैसा म ब्याजमा लगाइदिन्छु भनेर चाहिँ कति 9 लाख रुपियाँ जति दियो होला मैले, टोटल 10 लाख भयो नि त, 1 लाख गर्दा। अनि पछि फेरि दिएको मैले, विश्वास गरेर दिएको बिना प्रमाणमा।
अनि कति पछि चाहिँ एकैचोटि कति दिनुभयो?
पछि चाहिँ त्यस्तै 11 लाख जति होला।
11 लाख जति दिनुभयो।
हजुर हजुर
ए, दिएपछि पैसा नि रिटर्नै लिनु भएन तपाईँले?
हजुर। त्यो चाहिँ के अरे अब मैले खास चाहिँ यो मेरो दाइको पैसा हो, अनि मसँग राखिरहेको थियो। अब जग्गाको काम नभएर जग्गाको काम हुन्छ हुन्छ भन्दै अब बसिरहेको हामी चाहिँ, तर जग्गाको काम पनि भएन, पैसा चाहिँ मसँगै थियो। अनि हाम्रो एकजना अब भाइले चाहिँ जग्गाको काम गर्दै हुनुहुन्थ्यो, उहाँले काम पनि गरिदिनु भएन, काम भएन मतलब। अनि त्यसपछि चाहिँ मेरो घरमा यो प्रब्लम चल्दा चल्दा उहाँ दिदीले चिनेको, अनि उहाँ दिदीले चाहिँ मसँग चिन्दा अब मलाई हेल्प पनि गर्नुभएको, त्यही विश्वासमा दिएको मैले चाहिँ। त्यहाँबाट चाहिँ मैले उहाँलाई जबदेखि दिएको त्यो रिटर्न चाहिँ आएन। अनि हजुर
पहिला 1 लाख रुपियाँ दिएपछि रिटर्न नलिकन फेरि 9 लाख थपे?
हजुर, अब
अनि किन पैसा रिटर्न नलिकन तपाईँले पैसा थप्दै गएको त?
दिनुहुन्छ होला भनेर विश्वासमा एउटा चिनेको दिदी हो, अब मलाई दुःख पर्दा यति हेल्प गरिदिनु भयो भनेर चाहिँ।
अनि 9 लाख रुपियाँ थप्नुभयो, पछि फेरि कति थप्नुभयो?
हजुर, पछि 11 होला, 11 जति होला सायद टोटल।
9 लाख? कस्तो 11 जति भन्नुभएको तपाईँलाई थाहा छैन?
हजुर हजुर
एक्चुअली तपाईँले पैसा दिने मान्छेलाई नै।
हजुर, 11 हो मैले ब्याङ्कबाट निकालेको चाहिँ। अनि पहिला चाहिँ हजुर, अनि पछि
21 मात्रै भयो त। अनि पहिला 1 लाख, त्यो पछाडि 9 लाख, 10 लाख भयो, पछि 11 गर्दा 21 भयो त कसरी 24 लाखको चेक बनाउनु भयो कि यो कागज
हजुर हजुर हजुर, 24 लाखको त्यही बिचमा पनि यताउति गरेर मिलाएको हो सायद, ब्याज पनि अलिअलि जोडेको छ त्यहाँ। त्यही हजुर, त्यति चाहिँ।
ब्याज जोडेर 24 लाखको बनाएको, 24 लाखको कागज गरेको रहेछ होइन?
हजुर हजुर
ए ओके। अनि यो तपाईँले दिएको त अर्को दिदीलाई रहेछ, अनि उसँग चाहिँ कसरी कागज गर्नुभयो तपाईँले?
हजुर हजुर। जस्तो मैले भने नि, अब दिदीलाई मैले पैसा माग्दाखेरि चाहिँ उहाँले बहिनी मलाई अहिले प्रब्लम छ, 6 महिना कुर्नु भन्नुभएको थियो। यदि 6 महिनाभन्दा अगाडि नै तिमीहरूलाई चाहिएको हो भने मेरो साथीबाट चाहिँ मैले लिनु छ, उहाँबाट चाहिँ लिनु, म कागज उतैबाट गराइदिन्छु भन्नुभयो। अनि मैले अब हामीलाई चाहिएको त छिटो हो, जग्गाको काम हुँदै थियो, अनि त्यही भएर चाहिँ अब उहाँले छिटो दिनुहुन्छ होला भनेर चाहिँ यतापट्टि कागज बनाएको हो।
ए, उहाँ आफै आएर मजाले यो सबै कुरा भनिवरी नै कागज गर्नुभयो होइन आफैले नै?
उहाँले नै हो।
आफैले कागज गर्नुभयो नि होइन?
हजुर, उहाँ म आफै तिर्छु बहिनी, म तिर्छु, म नतिर्ने मान्छे होइन, मलाई समय दिनु भनेर चाहिँ।
उहाँले ल्याप्चे पनि हान्नु भएको रहेछ होइन?
हजुर, खासमा त उहाँले 6 महिनाभित्रमा तिर्छु भनेर चाहिँ भन्नुभएको थियो। अनि 6 महिनासम्म चाहिँ अब जे होस् कन्ट्याक्टमै थियो अलि, अब 1-1.5 वर्ष, 1 वर्ष जति भयो होला कन्ट्याक्टमा चाहिँ नआउनु भएको उहाँ चाहिँ।
एक वर्ष जति भयो। कति वर्ष भयो यो पैसा दिए चाहिँ?
हजुर, त्यति चाहिँ भयो, 2.5 वर्ष जति भयो होला।
2.5 वर्ष जति।
हजुर
अनि यो कागजको आधारमा तपाईँले प्रहरी प्रशासन कतै जानु भएन?
हजुर, उहाँलाई चाहिँ अहिले मैले अब अदालततिर पनि गइरहेको छु। अनि त्यसपछि पनि उहाँको अब ठेगाना उहाँले दिनुभएको ठेगाना अनुसार उहाँकोमा यो पत्र जाँदाखेरि पनि उहाँले रिप्लाई नदिने, त्यहाँबाट चाहिँ अहिले सरेर जानुभएको छ कि उहाँ।
ए ओके।
हजुर,
ए, रिप्लाई दिनुभएको छैन?
छैन, प्रत्युत्तर दिनुभएको छैन। अहिले उहाँ चाहिँ गोङ्गाबु पछाडि हो, बालाजुको बस पार्क पछाडि।
कहाँ कहाँ बस्नुहुन्थ्यो उहाँ? अहिले त्यहाँ हुनुहुन्न?
हजुर, हुनुहुन्न।
कहाँ हुनुहुन्छ थाहा छैन?
यसो त्यहाँ गएर बुझ्दा चाहिँ अब अरूले चाहिँ अब विदेश गयो विदेश गयो भन्नुहुन्छ, जुन घरमा उहाँको आफ्नो मान्छे बस्नुहुन्छ अहिले, अनि उहाँहरूलाई सोद्धा चाहिँ विदेश गयो हामीलाई थाहा छैन, हामीलाई यो यसको विषयमा केही पनि थाहा छैन, तपाईँहरू आउँदै नआउनु भन्नुभएको थियो उहाँहरूले चाहिँ, उहाँकै आफन्तहरूले। अनि अहिले चाहिँ उहाँको भाइसँग सम्पर्क छ। अनि मैले फोन गर्दा चाहिँ तपाईँको दिदीले किन यस्तो गर्नुभएको दाइ, अब हामी पनि पीडित हो, अब तपाईँको दिदीसम्म चाहिँ यति कुरा राखिदिनु कि हामीलाई पनि धेरै गाह्रो भइरहेको छ, यहाँ समस्या छ हामीलाई पनि भनेर भन्दा चाहिँ अब मेरो दिदी विदेश गइसक्नुभयो, 6-7 महिना भयो भन्नुभएको छ कि।
त्यसो भन्नुभयो। कुन देश गएको रे?
हजुर, उहाँको युरोप भन्नुभएको थियो, कोही कुन देश भन्नुभएको थियो, युरोप कन्ट्री भन्नुभएको थियो।
तपाईँहरूसँग कन्ट्याक्ट नभएको चाहिँ उस कति भयो ठ्याक्कै?
मेरो भयो होला त्यस्तै 1 वर्ष जति लगभग नै भयो।
एक वर्षभन्दा अगाडिसम्म चाहिँ कन्ट्याक्ट भइरहेको थियो।
हजुर,
अनि कन्ट्याक्ट हुँदा चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
म तिर्छु बहिनी, मेरो चाहिँ अब जग्गाको काम पनि हुँदैछ, म पैसा दिन नसके म जग्गा दिन्छु तपाईँहरूलाई भन्नुहुन्थ्यो उहाँले चाहिँ।
त्यसो भन्नुहुन्थ्यो।
हजुर, भेट त भएन, यो कागज गरेपछि चाहिँ एक दुईचोटि चाहिँ भेटेको, त्यसपछि चाहिँ भेट भएन।
भेट पनि हुन्थ्यो? एक रुपियाँ पनि पैसा लिनु भएन?
लिनु भएन।
के काम गर्नुहुन्थ्यो उहाँ चाहिँ?
त्यो त मलाई थाहा छैन उहाँ चाहिँ के काम गर्नुहुन्छ।
दिदी चाहिँ, तपाईँको दिदी चाहिँ
अनि दिदी त अब घरमै बस्नुहुन्छ अब यताउता,
के काम गर्ने त? के को लागि चाहिने उहाँलाई त्यत्रो हुँदै पैसा?
त्यो त मलाई पनि थाहा भएन अब। हजुर हजुर
होइन, पैसा माग्न आउँदा त के यस्तोको लागि चाहियो भन्छ नि त मान्छेले।
हजुर, मलाई त्यतिखेर चाहिँ मेरो पैसा चाहिँ म तिम्रो ब्याजमा लगाइदिन्छु बहिनी भनेर लिनुभएको हो,
तपाईँको चाहिँ जग्गा राखेको थियो पैसा?
जग्गा किन्नलाई राखेको।
किन्नुभयो त जग्गा?
हजुर, छैन।
ए, यो दिदी, त्यो दिदीलाई अनि यो मान्छे खोज भनेर भन्नु भएन त तपाईँले?
मैले अस्ति अब केही सिप लागेन, अब मैले कति म्यासेजहरू गरेको उहाँलाई चाहिँ होइन, मेरो पैसा चलाउने दिदीलाई चाहिँ, अनि म्यासेजहरू गर्दा चाहिँ मलाई उल्टै टर्चर दिनुभयो क्या, म तिमीलाई उल्टै मिडिया लगाएर तिम्रो बचेको त्यो इज्जत पनि म उ गरिदिन्छु, सकाइदिन्छु टाइपको, अनि के के हेरेसमेन्ट गरेको टाइपको शब्दहरू युज गरेर चाहिँ मलाई धम्की दिनुभएको थियो उहाँले। अनि तैपनि म चुप लाएर बसेँ। मैले चाहिँ अब के भने उहाँलाई अब जे भयो नि उहाँले चलाउनु भएको पैसा हो, उतापट्टि त कागज त गर्यो नगरेको होइन, तर जे भयो भने उहाँको त साथी हो नि, अब उहाँहरूको त अब सम्पर्क छ छैन मलाई त थाहा छैन, तर भयो भने मैले चाहिँ अब उहाँ सम्पर्कमा नभएपछि तपाईँले अब के गर्ने, तपाईँको साथी हो, के न के त गरिदिनु पऱ्यो नि भनेको मैले चाहिँ। अनि मैले पनि त्यस्तो भनिदिएको। अनि उहाँले चाहिँ मलाई के के भनिरहनु भएको थियो क्या, के अरे हेरेसमेन्ट गरेको अरे, त्यस्तो शब्दहरू युज गर्नुभएको थियो।
के भन्नुभएको थियो?
अनि उहाँले चाहिँ तिमीलाई तिम्रो बचेको इज्जत पनि खोइ के मिडिया लगाएर मलाई उल्टै बेइज्जत गर्ने रे भन्दै हुनुहुन्थ्यो।
किन?
खोइ मैले उसलाई टर्चर दिएँ अरे, अनि त्यही भएर
अहिले तपाईँ मिडियामा आउनुको कारण चाहिँ के भन्नु त?
खास चाहिँ अब यो गीता सम्पर्कमा आएन, त्यही भएर हो।
तपाईँ कानुन पनि अगाडि बढिराख्नु भएको छ नि होइन?
हजुर हजुर हजुर, उहाँलाई अब टाइम पनि दिएको हो, समय पनि दिएको हो, अनि उहाँ चाहिँ समयमा अब आइदिनु भएन, अब कुरा पनि गरिदिनु भएन उहाँले, उहाँ चाहिँ सम्पर्कविहीन छ अहिले। अनि कानुनी रूपमा जाँदा पनि उहाँले चाहिँ अब ठाउँमै उहाँले दिनुभएको एड्रेसमा पत्र पुग्दा पनि उहाँले रिप्लाई नदिनु भएको, अनि अहिले चाहिँ त्यहाँबाट सिफ्ट भएर चाहिँ अन्तै ठाउँमा जानुभएको छ उहाँ चाहिँ। तर एक दुईजनालाई यसो बुझ्दा चाहिँ उहाँ चाहिँ काठमाडौँमै हुनुहुन्छ भन्ने कुरा छ क्या।
भेट्नु चाहिँ भएको छैन।
भेट चाहिँ भएको छैन। अब कुन ठाउँमा चाहिँ के छ त्यो चाहिँ मलाई थाहा छैन, तर त्यही आसपासतिर यसो बुझ्दा चाहिँ काठमाडौँमै छ भन्ने कुरा चाहिँ म सुनेको छु कि मैले।
उहाँलाई के भन्न चाहनुहुन्छ त अब?
उहाँलाई अब जसरी हुन्छ व्यवहार मिलाइदिनु भन्छु म, अझै पनि टाइम समय छ। अब मान्छेलाई समय टाइम जसले पनि चाहिएको हुन्छ होइन, अब ठुल्ठुलो कारोबार हो, उहाँसँग कागज गरेको छु मैले, अब नगर्दा गरिहालेँ, अब जहाँ भए पनि जे होस् यो मेरो व्यवहार चाहिँ मिलाइदिनु पऱ्यो, सम्पर्कमा आउनु पऱ्यो।
त्यही भन्न चाहनुहुन्छ?
हजुर।
हुन्छ, हस् हस् हस्, thank you.